होइन होइन, यो त अस्तिदेखि हो। होइन नमस्कार। होइन, आजबाट।
लाई हार्दिक स्वागत अनि अभिवादन। म कार्यक्रम प्रस्तोता राजेश ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गर्नुहोला। डाक्टर रामबहादुर आचार्यज्यूलाई पनि अतिथि आसनका लागि
त्यसै गरी तेह्रथुम धनकुटा सङ्घसभाका जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश सरकारका प्रमुख सचिवज्यू केदारनाथ शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ, कतिखेर आएको कान्छा?
अघि आयो,
नमस्ते नमस्ते।
अघि आयो।
समितिज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तेह्रथुम सङ्खुवासभा धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली सेना 2 नम्बर बाहिनीका बाहिनी पतिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक
अख्तियार दुरुपयोग धनकुटा सङ्खुवासभा 5 6 तेह्रथुम लगायतका जिल्लाका डिभिजन वन कार्यालय, भू तथा जलाधार कार्यालय, पर्यटन कार्यालयका प्रमुखज्यूहरूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अति आसन ग्रहणकै क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघ कोशी प्रदेशका अध्यक्ष एवं तेह्रथुम जिल्ला समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण हाम्रो निम्तो स्वीकार गरेर विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामीले कार्यक्रमलाई केही फर्मेट फेरबदल गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँलाई त्यो कुरा पनि थाहा हुँदैछ, किनभने हाम्रो कार्यक्रममा प्रमुख अतिथिज्यू, त्यसै गरी कार्यक्रममा हामीका अन्य अतिथि महानुभावहरू आउनुभएको छ। कार्यक्रमलाई नियमित रूपमा चुस्त तन्दुरुस्त बनाउने हिसाबले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यहाँहरूको भावनालाई बुझेर हामीलाई कार्यक्रममा साथ दिनुहुन्छ भन्ने हामीले आशा र विश्वास गरेका छौँ।
आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूको केही क्षणमै आगमन हुँदैछ र हामी अतिथि आसन ग्रहण गर्ने क्रमलाई पुनः जोड्न चाहन्छौँ। हामीमा त्रियुगा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी उपप्रमुखज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उदयपुरकै चौदण्डीगढी नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी रौतामाई गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू उदयपुर गढीबाट गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि
बाट स्थापित बनाइएको छ। यस स्थललाई 2068 सालमा CNN ले विश्वभरको खुली पर्ने 12 स्थानमध्ये 8औं स्थानमा गरेको थियो। त्यसपछि मगर जातिको बस्ती रहेको यहाँ पर्यटकहरूको सेवा सुविधाको लागि नाम्चे खुम्ची सामुदायिक होमस्टे पनि सञ्चालनमा रहेको छ। यहाँबाट मकालु, कञ्चनजङ्घा र कमलटारी पार्कको दृश्यारोपण गर्ने विभिन्न नाम्चे आसपासमा घुम्नको लागि आत्मशरण, हात्तीखुरे झरना, सूर्योदय, बुद्ध विहार, रोपवे, रोपवे डाँडा, बौद्ध सांस्कृतिक पार्क तथा सङ्ग्रहालय लगायतका विभिन्न रमणीय स्थलहरू प्रवेश गरेका छन्।
कस्तो सजिलो कसो लाग्यो भर्खर पनि
अब।
ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी प्रदेशका सभामुख माननीय अमर बहादुर विष्टज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय सीता गुरुङज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय हर्कमाया विश्वकर्माज्यूको पनि गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र राईज्यूको पनि उपस्थित रहेको छ, गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभाका सदस्य माननीय एलपी साबा लिम्बूज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्री राम बहादुर मगरज्यूको पनि गरिमामय उपस्थित रहेछ। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भौतिक पूर्वाधार तथा विकास तथा स्वास्थ्य मन्त्रालय मन्त्री माननीय भूपेन्द्र राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आन्तरिक मामिला मन्त्रालयका माननीय मन्त्री रेवती रमण भण्डारीज्यूको पनि गरिमामय उपस्थित रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमा कोशी प्रदेशका खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी उद्योग कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री खगेन सिंह हाङगामज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री माननीय सदानन्द मण्डलज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी प्रदेशका उपसभामुख सृजना दनुवारज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदका राज्य मन्त्री माननीय सृजना राईलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी कोशी प्रदेशका भौतिक पूर्वाधार विकास राज्य मन्त्री भूमि प्रसाद राजवंशीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कोशी प्रदेश सभामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पूर्व मुख्यमन्त्री माननीय उद्धव थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी कोशी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता माननीय इन्द्र आङ्गोज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा कोशी प्रदेश सभामा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छिमेकी राष्ट्र भारतबाट बिहार झन्झारपुरका लोकसभा संसद सदस्य माननीय रामप्रीत मण्डलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
पड़ोसी मुल्क भारत से आए हुए लोकसभा सदस्य माननीय रामप्रीत मंडल सर को भी हम मंच पे आमंत्रित करते हैं।
त्यस्तै गरी कोशी प्रदेशसभा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता माननीय भक्ति प्रसाद सिटौलाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
माननीय प्रकाशमान सिंहज्यूले दीप प्रज्वलन गरिरहनु भएको छ यति बेला र यस पश्चात बटुकहरूबाट स्वस्ति वाचन हुने पनि यहाँहरू समक्ष जानकारी गराउँदछु र दीप प्रज्वलनको यति बेला कार्यक्रम रहिरहेको छ। सम्प्रेषण फोटो भिडियो खिच्नको लागि थोरै साइड रहिदिनको लागि पनि हामी यहाँहरू समक्ष हार्दिक निवेदन गर्दछौँ र यहाँहरूको पछाडि यहाँले देखिरहनु भएको छ बटुकहरू रेडी भएर बसिरहनु भएको छ। तसर्थ अबको क्रममा पनि बटुकहरूबाट स्वस्ति वाचन हुने पनि जानकारी गराउँदछौँ।
हरि ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तानु बिभ्यसे महि देवहितं यदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समेहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधाम त्वमजासि गर्भधाम अम्बे अम्बिके बालिके नमानयति कसन ससस्तस्वकः सुभद्रिकां काम्पिलवासिनीं सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपाद स भूमिगुं सर्वतः प्रेतसाङ्गुलां पुरुष एवेदगो सर्वं जद्भूतं यशवाभ्यां मा उतामृतत्वसे सा नो जदन्नेन तिरोहति एतावान् तस्य महिमा पूजायां सपुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतान् देवी त्रिपादोर्ध्व उदैत पुरुषः पादोऽस्येह भवत पुनः मतसा न सने अभेततो विराडाजा यत विराजो अधिपुरुषः स जातो अत्यरिच्य तपसात् भूमिमथो पुरः तस्मादन्यात् सर्वभूता संवेतां पृखदाज्याम पशुंस्तां सकरे वायव्यानारण्य ग्राम्या सजे तस्मादन्यात् सर्वभूतरे च सामानि जजनीरे छन्दागुंसि जजनीरे तस्मात् तस्मादजायत तस्मादस्वा अजायन्त केचो आवो जजनीरे तस्मात् तस्माजात अजावयः तं जन्यां बरेहि प्रोक्ष्यं पुरुषान् जातमगरतः तेन देवा अयजन्त साध्यारेखाय सजे जदपुरुषां व्यादधुः कतिधाभ्यकल्पयान्ना मुखं किमस्य किं बाहु किमुरुपादा उच्यते ब्राह्मणोऽस्य मुखमा सेद्बाहो राजान्यः कृतः ओस्याः पदभ्यागोशूद्रो अजायत चन्द्रमा मनसो जातस्य कक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य लोका अकल्पयन् यत्पुरुषेण विखादेवा जज्ञान शान्ति शान्तिः।
धेरै धेरै धन्यवाद बटुकज्यूहरू, उहाँहरूबाट स्वस्ति वाचन भइसकेको छ। म अतिथि आसन गर्नलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रम आयोजना गर्न अत्यन्तै ठुलो सहयोग पनि पुर्याउनु भएको र हामी जुन अहिले।
माननीय सदस्यज्यूहरू, यस प्रदेशका विभिन्न स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका सम्पूर्ण प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित कोशी प्रदेशका यहाँ पाल्नुहुने जनप्रतिनिधि साथीहरू, यो समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर
प्रदेश पर्यटन उत्सव 2082 को शुभारम्भ भएको छ।
मित्र राष्ट्र भारतको लोकसभाका माननीय सदस्यज्यू आउनुभएको छ।
भर्खरै मात्र उपप्रधानमन्त्री प्रकाश मान सिंहले उजुरे जलजले क्षेत्रको यो नक्सा र उद्घाटन गर्नुभएको छ र अहिले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूले यो समारोहलाई सम्बोधन गर्दै हुनुहुन्छ।
हाम्रा विशिष्ट पाहुना आदरणीय भारतीय लोकसभाका मान्य सदस्यज्यू, यस समारोहमा उपस्थित कोशी प्रदेश सरकारका प्रमुख सचिव लगायत तेह्रथुम, धनकुटा, सङ्खुवासभा जिल्ला लगायत सम्पूर्ण जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू,
एकैछिनमा कुहिरो लाग्छ, एकैछिनमा
कोशी प्रदेश सभाका
यो ठाउँको
नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्रीज्यू, कोशी प्रदेश सभाका सम्पूर्ण संसदीय दलका नेता साथीहरू,
इन्जिरे गार्डनमा।
यस समारोहमा उपस्थित सुरक्षा निकाय नेपाली सेना यस बाहिनीपति ब्रिगेडियर जनरल साहब, नेपाल प्रहरीका प्रदेश प्रहरी प्रमुख लगायत सशस्त्र प्रहरी बलका प्रदेश प्रमुख, राष्ट्रिय अनुसन्धानका प्रदेश प्रमुख लगायत सम्पूर्ण सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू, नेपाल भारतबाट आउनुभएका विशिष्ट पर्यटन क्षेत्रका हस्तीहरू, नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशकज्यू, नेपाल पर्यटन बोर्डका सदस्य साथीहरू, कोशी प्रदेश पर्यटन वर्ष 2082 का आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू, स्टियरिङ कमिटीका संयोजक, पर्यटन तथा वन वातावरण मन्त्री लगायत सम्पूर्ण स्टियरिङ कमिटीका साथीहरू, निजी क्षेत्रका पर्यटन व्यवसायी साथीहरू र यस समारोहमा उपस्थित रहनुभएका आदरणीय कोशी प्रदेश र देशका विभिन्न भाग र मित्र राष्ट्र समेतबाट आउनुभएका सम्पूर्ण उपस्थित आमा, दिदी, बहिनी, दाजुभाइहरूमा म कोशी प्रदेश सरकारको मुख्यमन्त्री पर्यटन वर्ष 2082 को मूल समारोह समितिको संयोजकको हैसियतले आजको सभापतिको हैसियतमा यहाँहरू सबैलाई हार्दिक अभिवादन, सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। मैले धेरै विषयवस्तु राख्न खोजिरहेको छैन। मैले संक्षेपमा के कुरा जोड दिन चाहन्छु भने नेपाल राष्ट्र कोशी प्रदेश सरकारले किन यो पर्यटन वर्ष मनाइरहेको छ, यो पर्यटन वर्ष मनाउनु पर्ने यसका किन कोशी प्रदेश सरकारले यसलाई प्राथमिकतामा राख्यो, नेपाल राष्ट्रको चरित्र कस्तो छ र नेपाल राष्ट्रमा पर्यटनका कस्ता सम्भावना छन् भन्ने कुरालाई नेपालको सूर्योदय हुने प्रदेश कोशी प्रदेश र कोशी प्रदेशबाट एउटा सन्देश प्रवाह गर्नका लागि हामीले आधार वर्ष मनाउने रूपमा यो पर्यटन वर्षको आरम्भ गर्न लागेका छौँ। हुन त 2082 साल प्रवेश गर्नको लागि अझै 4-5 दिन बाँकी छ, तर हामीले 82 लाग्दा त हाम्रो पर्यटन वर्ष प्रारम्भ भइसक्छ। यसको उद्घाटन औपचारिक शुभारम्भ अगाडि नै गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले यो कार्यक्रमको उद्घाटन आज गर्दैछौँ। हामीले यस कार्यक्रमका निम्ति प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री, माननीय उप प्रधानमन्त्री ज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। प्रधानमन्त्रीको कार्यव्यस्तताको कारणले उप प्रधानमन्त्रीज्यूको उपस्थित भएको छ। म उहाँ लगायत सम्पूर्ण हाम्रा यो प्रदेशभन्दा बाहिरबाट आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट पर्यटन वर्ष 2082 को तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर वास्तवमा हामीले यहाँ पर्यटन वर्ष मनाइरहँदाखेरि यो तुवालो सँगसँगै हाम्रो यो लाली गुराँसको जङ्गल रातो भएर पुरै रातम्बै हुनुपर्ने थियो। लाली गुराँस फुल्न केही समय लाग्ने हामीले आकलन गरेका छौँ। तर कोशी प्रदेशवासी जनताको हामी सबैको मन भने फुलिसकेको छ। अब हाम्रा फुलेका मनहरूले हामी कोशी प्रदेशभन्दा बाहिरका, नेपालभित्रका, कोशी प्रदेश र नेपालभन्दा बाहिरका हामी सम्पूर्ण नागरिकलाई यो आगामी वर्ष कोशी प्रदेशका लागि आमन्त्रण गर्नका लागि औपचारिक कार्यको शुभारम्भ गरेका छौँ। नेपाल एउटा यस्तो विशिष्ट मुलुक छ जहाँका भूगोलहरू, जहाँका जाति भाषा सम्प्रदायहरू, जहाँका हाम्रा सांस्कृतिक सम्पदाहरू सबै पर्यटकका मूल गन्तव्य हुने ठाउँहरू छन्। यस कारणले हामीले यसको प्रवर्धन गर्ने हेतुले, हामीले यसको प्रचार प्रसार गर्ने हेतुले पर्यटनका क्षेत्रमा के कस्ता नीतिहरू तयार गर्नुपर्छ, के कस्ता कार्यविधिहरू व्यवस्थापनका पक्षहरूमा ध्यान दिनुपर्छ, कस्ता कस्ता पर्यटकीय गन्तव्यलाई हामीले सिँगार पटार गर्नुपर्छ, कस्ता कस्ता पर्यटकीय गन्तव्यहरूलाई हामीले त्यहाँ पुग्नका लागि सडक संरचनाहरू, पुल संरचनाहरूको विकास गर्नुपर्छ र यसको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्नका लागि पर्यटन क्षेत्रलाई नेपालको एउटा महत्त्वपूर्ण दर्बिलो आधारको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता राखेर कोशी प्रदेश सरकारले यो पर्यटन वर्षलाई अगाडि बढाएको छ। यो पर्यटन वर्षमा नेपाल सरकार हाम्रो साथमा हुनेछ। यो पर्यटन वर्षमा नेपाल टुरिज्म बोर्ड हाम्रो साथमा हुनेछ। यो पर्यटन वर्षमा नेपालका पर्यटन क्षेत्रका सम्पूर्ण निजी सङ्घ संस्था र विशिष्ट व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुनेछ। साथसाथै यो प्रदेशका सम्पूर्ण स्थानीय पालिकाहरू, जिल्ला समन्वय समितिहरू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू र राजनीतिक पार्टीहरू पनि हाम्रो साथ साथमा हुनेछ। हामी इक्वल फुटिङको आधारमा काँधमा काँध, हातमा हात मिलाएर सिङ्गो कोशी प्रदेशको पर्यटन प्रवर्धन गर्नका लागि यो एक वर्षमा हाम्रा सम्पूर्ण आधारहरू तयार पार्नेछौँ र हामी आगामी वर्षबाट यो निरन्तर सदा सदाका लागि नेपाली जनताको र हाम्रा विदेशी पाहुनाहरूको पर्यटकीय गन्तव्य नेपाल बन्नेछ। नेपालको कोशी प्रदेश त्यसको अगुवा र नमुना बन्नेछ भन्ने कुरा हामी उद्घोष गर्न चाहन्छौँ। पर्यटन क्षेत्रलाई अगाडि बढाउनका लागि धेरै समस्याहरू छन्। विदेशहरू नेपाल आउँदाखेरि हवाई यातायातका कठिनाइहरू छन्, यातायात संरचनाहरू बलिया छैनन्, सडक संरचनाहरू चुस्त दुरुस्त छैनन् र होटल व्यवस्थापन लगायतका क्षेत्रहरूमा पनि हस्पिटालिटी लगायतका समस्याहरू छन् र कतिपय मुलुकबाट हाम्रो नेपालमा आउँदा मुद्रा सटैका समस्याहरू छन्, भिसाका समस्याहरू छन्, हाम्रो बाटोमा खटिने हाम्रा सुरक्षा निकायहरूको व्यवहारमा परिवर्तन आवश्यक छ, हामी जनप्रतिनिधिहरूको व्यवहारमा आवश्यक छ भन्ने कुराहरू प्रश्न उठेका छन्। हामी यी प्रश्नहरूलाई पनि यही अभियानमा हल गर्न चाहन्छौँ। हामी विनम्रतापूर्वक हाम्रा कमजोरीहरू सच्याउन चाहन्छौँ। हाम्रा कमजोरीहरू सच्याउँदै हामी आगामी वर्षमा कोशी प्रदेशलाई र नेपालको इकोनोमीमा, नेपालको राष्ट्रिय पुँजीको निर्माणमा पर्यटन क्षेत्र यस्तो विधा हो, यो विधा नै सर्वकालीन र सधैँको लागि अग्रभागमा हुनेछ भन्ने कुरालाई हामी स्थापित गर्न चाहन्छौँ। हाम्रा हिमालहरू, हाम्रा पहाडी भूभागहरू, हाम्रा तराईका समथर जमिनहरू, हाम्रा वन जङ्गलहरू, हाम्रा जातीय विविधताहरू, सांस्कृतिक विविधताहरू, हाम्रा जडीबुटी लगायतका प्राकृतिक सम्पदाहरू, वनस्पतिहरू, हाम्रा सबै विश्वका धेरै मुलुकमा नभएका सम्पदाहरू, संस्कृतिहरू हाम्रा यहाँ हामीले देखेका छौँ, हाम्रो घर आँगनमा हुर्काएका छौँ, हामी तिनीहरूको समीपमा जन्मिएका छौँ, हुर्केका छौँ। त्यसले गर्दा यो हाम्रो राष्ट्रिय सम्पदा हो। यसलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने, यसको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्ने यो हाम्रो एकमात्र उपाय हुन सक्छ। र पर्यटनको विकास र प्रवर्धन राम्रो ढङ्गले भयो भने राष्ट्रिय पुँजीको निर्माणपछि हामी अरू क्षेत्रहरूमा अगाडि बढ्न सक्छौँ। अहिले नेपालको व्यापार घाटा भइरहेको छ, नेपालमा ऋण थुप्रिरहेको छ, हामी पुँजीको निर्माण गर्न सकिरहेका छैनौँ। हामी राजस्व र करका क्षेत्रहरू धेरै बढाएर ठुलो मूल्य, ठुलो भारी कोष राज्यको बनाउन सकिरहेका छैनौँ। यसका लागि हाम्रा धेरै क्षेत्रहरू छन्। कृषि पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो, ऊर्जा जलस्रोत महत्त्वपूर्ण क्षेत्र हो, अरू खालका धेरै खालका क्षेत्रहरू जडीबुटी प्रशोधन लगायतका कुराहरू पनि पर्छन्। तर यी सबै सेवा प्रवाहका क्षेत्र पनि छन्। तर यी सबै क्षेत्रभन्दा अगाडि हाम्रो पर्यटन रहेको छ भन्ने कुरालाई हामी स्थापित गर्नुपर्ने दायित्व हाम्रो हो। अब म कोशी प्रदेशवासी सबै जाति, भाषा, धर्म, सम्प्रदाय, राजनीतिक पार्टीका साथीहरू, राजनीतिक पार्टी र सबै पत्रकार, मिडिया कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीले एउटा शङ्खघोष गरौँ, एउटा उद्घोष गरौँ। कोशी प्रदेशमा कुनै पनि प्रकारका विरोध, आलोचनाहरू, आम हडताल, बन्दाबन्दीहरू हुने छैनन्। यी सबै कुराहरू, यस्ता समस्याका मूलहरू हामी वार्ताका टेबलद्वारा, वार्ताका माध्यमबाट हामी हल गर्नेछौँ। यी कुराहरूमा हामी एकपल्ट कमिटमेन्ट गरौँ। यदि हाम्रो कोशी प्रदेश बन्द हडतालबाट हामीले मुक्त गर्न सक्यौँ भने अहिले जति हाम्रो पर्यटन क्षेत्रबाट हामीले हाम्रो राजस्व वृद्धि गरेका छौँ, राष्ट्रिय पुँजीको विकास गरेका छौँ, मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने प्रयास गरेका छौँ, त्यसको तुलनामा यो दशौं गुणा बढ्ने कुरा हाम्रा आकलनहरूले, हाम्रा अध्ययनहरूले, रिसर्चले देखाएको छ। हामी त्यो कुरा स्थापित गर्न चाहन्छौँ। हुन त तपाईँहरूलाई लाग्छ प्रदेश सरकार नयाँ सरकार हो, नयाँ संरचना हो, यसको अधिकार क्षेत्रहरू कम छ, यसको बजेटका स्रोतहरू कम छन्, यसले यी कामहरू गर्न सक्दैन भन्ने पनि हामीले बुझेका छौँ कतिपय क्षेत्रमा। तर हामी स्थानीय तहहरू र प्रदेश सरकार एकाकार भएर हातमा हात काँधमा काँध मिलाएर निजी क्षेत्र र निजी सहकारी क्षेत्रलाई हामीले साथमा लिएर हामी एउटै संकल्पका साथ उद्घोष गरेर अगाडि बढ्यौँ भने यी सबै कुराहरूलाई हामीले समयभित्रै हल गर्न सक्छौँ र नेपाल सरकारलाई पनि साथमा लिएर कोशी क्षेत्रलाई, कोशी प्रदेशलाई पर्यटनको विकासको एउटा मूल आधार क्षेत्र बनाउन सक्छौँ। यो सूर्योदयको प्रदेश पनि हो। यो प्रदेशमा नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी सीमावर्ती नदी भएर बहेको छ। यो प्रदेशमा हाम्रा धार्मिक क्षेत्रहरू बराह क्षेत्र, हलेसी, माङ्सेबुङ लगायत विविध पाथिभरा लगायतका विविध धार्मिक क्षेत्रहरू छन्। यस प्रदेशमा हामीले विभिन्न खालका साहसिक पर्यटनहरू, हामीले यस क्षेत्रमा राफ्टिङ लगायतका कुराहरू, हामीले यस क्षेत्रमा चरा महोत्सव लगायतका कुराहरू र विभिन्न साहसिक खेलहरूको प्रवर्धन गर्न सक्ने सम्भावना छ। हामीले यस क्षेत्रमा सेवा प्रवाह गर्नका लागि विभिन्न शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा स्वदेशी वा विदेशी लगानीकर्ताहरूलाई निम्त्याएर हामीले ठुल्ठुला सेवा प्रवाह गर्ने अफिसहरू, कार्यालयहरू र सङ्घ संस्थाहरू स्थापना गर्ने क्षेत्रहरू पनि छन्। यी सबै क्षेत्रका लागि नेपाल सरकारले अनुकूलको नीति, नेपाल सरकारले अनुकूलका कानुनहरू बनायो र प्रदेश सरकार र स्थानीय सरकारहरूले हामीले त्यसमा बल पुर्यायौँ भने यी कुराहरू सम्भव छ, चाँडै सम्भव छ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। अर्कोतर्फ नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। भर्खरै मात्र नेपाल सरकारले केही अध्यादेशहरू ल्याएर पारित गराएको छ। अध्यादेशका बारेमा केही विपक्षी भनाइहरू, विरोधका भनाइहरू पनि आए। ती कुराहरू समयक्रममा हल हुँदै जानेछन्। हाम्रा कानुनहरू निर्माण भएका छन्। यी कानुनहरूले नेपालमा लगानी गर्नका लागि, पर्यटन प्रवर्धन गर्नका लागि र हाम्रो निजी क्षेत्रलाई उत्साहित बनाएर हाम्रो बन्द व्यापारलाई अघि बढाउनका लागि आज बाटो खुलेको छ। म अझै केही कानुनहरू विदेशी लगानीका लागि अनुकूल बनाउनु आवश्यक छ। यस कामका लागि माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू मार्फत यस कुराको वकालत, यस कुराको पैरवी नेपाल सरकार समक्ष हुनेछ र यसको माध्यमबाट पनि हामी थप हाम्रा कानुनहरूलाई अनुकूल बनाएर लगानीहरू भित्र्याउने यी कामहरू गर्न सक्छौँ। यी सबै कुरालाई ध्यान दिएर हामीले यो बढाएका छौँ। अर्को एउटा नेपालको पर्यटन क्षेत्रको विस्तृत क्षेत्र भनेको धार्मिक पर्यटन हो भन्ने कुरामा हामीले निष्कर्ष निकालेका छौँ। आज नेपाल यस्तो एउटा स्ट्राटेजिक लोकेसनमा छ। हाम्रो दक्षिणतिरको छिमेकी मुलुक भारत, जहाँ विश्वको 20% जनसङ्ख्या बसोबास गर्छ। हाम्रो उत्तरतर्फको छिमेकी मुलुक भारत चीनमा विश्वको 20% जनसङ्ख्याको बसोबास छ। हाम्रो देशमा करिब 3 करोड जनता छन्। यदि हामीले पर्यटनको इन्भाइरोमेन्ट बनायौँ, हाम्रा हवाई अड्डाहरू, हाम्रा बाटाहरूलाई चुस्त दुरुस्त बनायौँ, सेक्युरिटीको प्रत्याभूति गर्न सक्यौँ भने हाम्रो देशमा हाम्रो जनसङ्ख्याभन्दा बढी पर्यटक हामी नेपालमा भित्राउन सक्छौँ। मित्र राष्ट्र भारतमा रहेको 1 अरब 48 करोड जनसङ्ख्या मध्ये करिब 1 अरब जनता हिन्दू धर्मावलम्बीहरू छन्। ती हिन्दू धर्मावलम्बीहरूको मूल गन्तव्य पशुपतिनाथ हामीसित छ, हाम्रो देशमा छ। पाथिभरा हामीसित छ। हामीसित हलेसी लगायतको हिन्दू, बुद्ध र बुद्धिस्ट र किराँत धर्मको सङ्गम स्थलमा रहेको ठाउँमा छ र हिन्दू धर्मको 4 क्षेत्रमध्ये बराह क्षेत्र धाम हामीसित छ। हामी धार्मिक पर्यटनलाई बढुवा दियौँ भने हामी मित्र राष्ट्र भारतबाट मात्रै वर्षमा करोडौँ पर्यटक भित्राउने हाम्रा आधारहरू छन्। यो हाम्रो राष्ट्रिय पुँजी निर्माणको लागि शक्तिशाली र बलियो आधार बन्न सक्छ। यो प्रदेशमा रहेकै मात्र हेर्ने हो भने नि माङ्सेबुङ किराँत धर्म जो महागुरु फागुनन्दले प्रारम्भ गर्नुभएको एउटा विशेष धर्म छ, त्यो धर्म नेपालको कोशी प्रदेशमा मात्रै छ। त्यसका अनुयायीहरू कोशी प्रदेशमा छरिरहेका छन् र माङ्सेबुङ लगायत विभिन्न क्षेत्रहरूमा त्यसको विभिन्न महत्त्वपूर्ण चाहिँ एउटा क्षेत्रहरू हामीले बनाउँदैछौँ कोशी प्रदेश सरकारले लगानी गरेर। त्यो हाम्रो धार्मिक पर्यटनको विशिष्ट क्षेत्र बन्न सक्छ। त्यस्तै हामीले अरू क्षेत्रहरूको विकास पनि गर्दैछौँ। अर्को नेपालकै सन्दर्भमा हेर्ने हो भने भगवान गौतम बुद्ध भनेर हामी भन्ने गर्छौँ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान पनि नेपालको लुम्बिनीमा पर्छ। नेपाल सरकारले हाम्रा छिमेकी मुलुकहरूसितको सम्बन्धलाई अहिलेभन्दा अझै दह्रो बनाएर हाम्रो धार्मिक पर्यटनलाई मात्रै बढुवा दिने भने वर्षमा करोडौँ पर्यटकहरू भित्रिन सक्छन् भन्ने मान्यता हामीले राखेका छौँ। यी कुरालाई पनि हामी यो हाम्रो पर्यटनको वर्षबाट उजागर गर्न चाहन्छौँ। यिनै विषयवस्तुहरूलाई समेटेर हामीले यो वर्ष हाम्रो पर्यटन वर्षको आधार वर्षको रूपमा मनाउँदैछौँ। यहाँ आज हामी जति 2-4 हजार मान्छे उपस्थित भएका छौँ, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्नुहुनेछ। राजनीतिक पार्टीहरू छौँ, हामी सबैले योगदान गर्नेछौँ। मान्य सदस्यहरू हुनुहुन्छ र स्थानीय पालिकाका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, राष्ट्र सेवक कर्मचारी साथीहरू हुनुहुन्छ। हामी सबैको इक्वल फुटिङको आधारमा हामीले पर्यटनका क्षेत्रमा विकास गर्ने गरी पूर्वाधारका विकासहरू, नीतिको विकासहरू, कानुनी र व्यवस्थापनको विकासमा हामीले ध्यान दियौँ भने हाम्रो पर्यटन चाहिँ उर्वर बन्न सक्छ भन्ने उद्घोष गर्नका लागि यो कामको शुभारम्भ गरेका छौँ। र यस काममा फेरि पनि उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत सम्मान गर्दै यो पर्यटन वर्षको कार्यक्रम हाम्रो आजको उद्घाटन समारोह बढीमा 2 घण्टाको हुनेछ। हाम्रा धेरै पाहुनाहरू हुनुहुन्छ, छोटो छोटो शुभकामना व्यक्त गर्नुहुनेछ। उक्त समय अवधिभरि यहाँहरूलाई बस्दिनको लागि आग्रह गर्दै यो पर्यटन वर्ष हामी कोशी प्रदेशवासीहरूको पर्यटन विकासको लागि कोसे ढुङ्गा साबित हुने गरी हामीले तयारी गरेका छौँ। यी कुराहरूमा यहाँहरू सबैको योगदान अतुलनीय रहनेछ भन्ने विश्वास व्यक्त गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिएर सभापतिको आसन ग्रहण गर्दछु र बाँकी कार्यक्रमलाई अगाडि बढाउन सञ्चालक द्वयलाई हार्दिक अनुरोध गर्दै म सभापतिको आसन ग्रहण गर्दछु। धन्यवाद।
विकासतर्फ प्रदेशलाई उन्मुख गराउने उद्देश्यले हामीले विक्रम सम्वत 2082 लाई कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाउन लागेको हो। यो प्रदेश केवल एक उत्सव मात्र होइन, यो हाम्रो प्रदेशको पर्यटन क्षेत्रको दीर्घकालीन रणनीति र भविष्यको आधारशिला हो। यस अभियानमा सरकार, निजी क्षेत्र, नागरिक समाज, स्थानीय तह, अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहनेछ। हामीले रमणीय कोशी भन्ने मूल नारा सहित यस वर्षलाई पर्यटन विकास र प्रवर्धनको महत्त्वपूर्ण अवसरको रूपमा लिएको छौँ। यस अवसरमा नीतिगत सुधार, संरचनागत विकास, पर्यटकीय गन्तव्यहरू विकास, पर्यटकीय प्रोडक्ट विकास र प्रवर्धन तथा प्रचार प्रसार गरी रोजगारी सिर्जना तथा स्थानीय समुदायको सहभागिता सुनिश्चित गरिनेछ। यसले हाम्रो धार्मिक संस्कृति सम्पदाको संरक्षण गर्दै आर्थिक सामाजिक विकास गर्ने उद्देश्य राखेको छ। यस शुभारम्भ समारोहमा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने माननीय उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री आदरणीय प्रकाश मान सिंहज्यू, नेपाल सरकारको माननीय वन तथा वातावरण मन्त्रीज्यू, मन्त्री ऐन बहादुर शाही, प्रदेश सरकारको माननीय मन्त्रीजीहरू, प्रदेश सरकारका पूर्व मुख्यमन्त्रीजीहरू, नेपाल सरकारका पूर्व मन्त्रीहरू, नेपाल सरकारका पूर्व मन्त्री तथा माननीय सीता गुरुङज्यू।
हामी नेपालीहरूको मौलिक बाजा नौबती बाजाको धुनसँगै यहाँहरूलाई केही क्षण झाँकी प्रदर्शन गराउँछौँ।
ए अगाडि बस्दै।
विभिन्न जाति भाषा संस्कृति झल्कने झाँकी प्रदर्शन यति बेला भइरहेको छ। यो झाँकी प्रदर्शनमा लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माभुवाङज्यूको अत्यन्तै ठुलो सहयोग रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ र आयोजकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछौँ। र विभिन्न ठाउँबाट झाँकी प्रदर्शन यति बेला भइरहेको छ। विभिन्न जाति भाषा संस्कृति झल्कने झाँकी हामी हेरिरहेका छौँ।
सम्पूर्ण कलाकार अनि कलाकार टिमलाई झाँकी प्रदर्शनीको निमित्त हृदयबाट मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ र अब भने हामी कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ।
र अहिलेको क्रममा लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माभुवाङज्यूलाई कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखी।
पालिकाबाट शुभारम्भ हुने कार्यक्रम राखिदिनु भएकोमा कोशी प्रदेश सरकारप्रति लालीगुराँस नगरवासी तथा हामी जनप्रतिनिधिहरू कृतज्ञ छौँ। गुराँसको राजधानीमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारको भ्रमण गर्ने सयौं गन्तव्य सूचीमा पर्ने तिनजुरे मिल्के जलजले क्षेत्रमा अब गुराँस फुल्ने सिजन सुरु भइसकेको छ। पातै नदेखिने गरी गुराँस फुल्ने यहाँको गुराँसको विशेषता हो। आज हामी सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको हामी याक्थुङ लिम्बू जातिको संस्कार अनुसार चोलोङ पार्कमा उहाँको आयु थपिदिने कार्यक्रम पनि थियो। स्मरण रहोस् कि लालीगुराँस नगरपालिकाले गाउँ छोडेर बसाइ गएकाहरूलाई उनीहरूको गाउँघर सम्झाउन, जलवायु जोखिम न्यूनीकरणका लागि, जलवायु परिवर्तन जोखिम न्यूनीकरणका लागि व्यक्ति, संस्था र राज्यहरूको आफ्नो ठाउँबाट भूमिका खोज्न र बाँकी जिन्दगी प्रकृति मैत्री बिताउन उद्देश्यका साथ चोलोङ पार्क निर्माण गरेर सञ्चालनमा ल्याएको र चोलोङ पार्क र हिमाल सङ्ग्रहालय अमेरिकाको न्युयोर्कबाट निस्कने टाइम म्यागजिनले विश्वको घुम्नै पर्ने ठाउँहरू सर्वेक्षण गर्दा चोलोङ पार्क पनि 42औं सूचीमा परेको छ। प्रधानमन्त्रीज्यूबाट सारगर्भित मन्तव्य सुन्न लालच थियौँ। बजेट बेगरका गाउँ भनौँ, स्थानीय निकाय वा सरकार के भनौँ सम्बन्धी केही नीतिहरू कार्यक्रमहरू बन्छन् क्या भन्ने आशामा थियौँ। हाल कोशी प्रदेश सरकारले स्विस सरकारको सहयोगमा पर्यटनका लागि लालीगुराँस नगरपालिकाबाट पनि फुट ट्र्याक निर्माण गर्ने थालनी गरेको छ। खुसीको कुरा हो। हामी बसन्तपुरबाट एक घन्टा जति हिँडेर तिनजुरे निस्किने हो भने तिनजुरेबाट मकालु, कुम्भकर्ण र कञ्चनजङ्घा जस्ता हिम श्रृङ्खलाहरू स्पष्ट देख्न सकिन्छ। बसन्तपुरको चोलोङ पार्कदेखि तिनजुरे चौकी, मङ्गलबारे गुफासम्म मात्रै पदमार्ग सीमित नगराएर मेन्छ्याम, मिल्कु, जलजले, सभा पोखरी, काली पोखरी, दुङदुङे, तोर्मे पोखरी, साजु पोखरी, सोदुङ पोखरी, तोप्के गोला, पालुङ लोदेन पोखरी, ओलाङचुङ गोला, तिप्तला भन्ज्याङ, सिन्जेमा पोखरी, याङमा घुन्सा, खाङबाचेन, कुम्भकर्ण, कञ्चनजङ्घादेखि तिम्बोङ पोखरी हुँदै च्याङथापु पाँचथरसम्मको पदमार्ग बनाउन सकिन्छ।
ने किया है उद्घाटन, उसका आप लोग जोर से ताली बजाकर स्वागत कीजिए और हार्दिक अभिनंदन कीजिए। आज इस सम्मानित मंच का अध्यक्षता आप लोगों के चहेता, गरीबों के मसीहा, दिलों का धड़कन अध्यक्षता कर रहे हैं हिकमत कार्की जी, उनका भी मैं स्वागत करता हूं, हार्दिक अभिनंदन करता हूं। आज कोशी प्रांत पर्यटन 2082 के कार्यक्रम में विशेष अतिथि के रूप में मुझे हमारे छोटे भाई और आप लोगों के चहेता मंत्री, वन और पर्यटन संस्कृति मंत्री श्री सदानंद जी उनका मैं दिल की गहराई से आभार व्यक्त करता हूं, जिन्होंने आपके सुंदर सा देश में मुझे बुलाने का कृपा किया। बहुत बहुत धन्यवाद उनका। आज इस मंच पर बैठे आपके देश के माननीय मंत्रीगण, माननीय सांसदगण, माननीय विधायकगण, माननीय जिला परिषद के अध्यक्षगण, माननीय समिति के सदस्यगण और हमारे प्यारे देवतुल्य जनता जो इस मंच को हमारे माननीय उप प्रधानमंत्री जी को सुनने के लिए आए हैं, सबों को मैं हार्दिक अभिनंदन करता हूं, स्वागत करता हूं। स्वागत के करीब में हमारे नेपाल जो पूरे विश्व में सुंदरता के नाम से विख्यात है, फेमस है, उस कार्यक्रम में आए हुए हमारे प्रशासन के बंधु, मीडिया के बंधु, छायाकार बंधु और कलाकार बंधु, प्रशासन के आर्मी के बंधु, पुलिस प्रशासन के बंधु, सबों को मैं हार्दिक अभिनंदन और वंदन करता हूं। मेरे प्यारे नेपाल वासियों, आज मुझे सभी के बीच कार्यक्रम में शामिल होने का परम सौभाग्य प्राप्त हुआ, जिसके लिए मैं आप सभी का शुक्रगुजार हूं। भारत नेपाल के बीच के रिश्ते की डोर काफी मजबूत है। हजारों हजारों साल से हमारा बेटी रोटी का, शादी का व्यवस्था, खाना पीना का व्यवस्था आपके नेपाल के हमारे आर्मी जवान के भाई हमारे भारत के सुरक्षा में कड़ी से कड़ी मेहनत करके हमारे भारत के हमारे पड़ोसी देश में रह करके हमारे देश का भी नाम उज्जवल करते हैं, आपका देश का भी नाम उज्जवल करते हैं। उस देश से मैं आया हूं, आप लोग को हार्दिक अभिनंदन करता हूं। मैं इतना ही कहूंगा, समय नहीं है। मैं देख रहा हूं कि हमारे माननीय उप प्रधानमंत्री जी को जाना है। हमारे नेपाल और भारत का ऐतिहासिक, सांस्कृतिक, आध्यात्मिक संबंध है। नेपाल के साथ हमारा रिश्ता रोटी बेटी का है। मैं विश्वास के साथ बता सकता हूं कि नेपाल के भारतीयों के मन में कोई कड़वाहट नहीं है, एक गहरा रिश्ता है। नेपाल एक बहुत खूबसूरत देश है जहां भारत के लोग बिना वीजा पासपोर्ट के जा सकते हैं। अक्सर लोग अपनी छुट्टियां मनाने के लिए नेपाल जाते हैं और मेरे भी भारत के लोग इस सुदूर पूर्व इतना सुंदर जगह में भारत से भी लोग आपके देश में आते हैं। इसीलिए हम लोगों को गहरा संबंध है। जैसा कि आप जानते होंगे, आपके देश का झंडा ऊपर में चंद्रमा, नीचे में सूरज, एक जाहिर करता है, दुनिया को दिखाता है कि हिंदुज्म एंड बौद्धिज्म दोनों है। सूरज का शक्ति, चंद्रमा का प्रकाश, वो दिखाता है दुनिया को कि नेपाल की संस्कृति बहुत फेमस है। मेरे प्यारे भाइयों, नेपाल में सबसे विश्व का इस कोसी प्रोजेक्ट में, कोसी प्रोविंस में सबसे ऊंचा पर्वत एवरेस्ट है, जो दुनिया का मान को बढ़ाता है, इस नेपाल का नाम का बढ़ाता है, कोसी प्रोविंस का नाम को ऊंचा करता है। नेपाल यहाँ के यूनेस्को वर्ल्ड हेरिटेज साइट भी है, जिन्हें देखने का अपना एक अलग मजा है। नेपाल में पौधों की 5980 प्रजाति है, आर्किड है। नेपाल दक्षिण एशिया में स्थित एक देश और एक भारत के पड़ोस में स्थित है। नेपाल एकमात्र ऐसा देश है झंडा के बारे में मैं बता चुका हूं। मेरे प्यारे भाइयों, भारत के प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी और बिहार के मुख्यमंत्री नीतीश कुमार जी और आपके प्रधानमंत्री ऑनरेबल ओली जी जब कभी दूसरे देश में जाते हैं, एक साथ बैठ करके हमेशा भारत और नेपाल, नेपाल और भारत के रिश्ता के बारे में हमेशा सोचते हैं कि हमारा भारत मजबूत होगा, हमारा नेपाल मजबूत होगा, तब दोनों देश मजबूत होगा। आप जानते हैं, हमारे माननीय प्रधानमंत्री जी ने अभी अयोध्या से जनकपुर रामायण सर्किट का रोड का उद्घाटन किया है, बस का उद्घाटन किया, दोनों माननीय प्रधानमंत्री जी ने मिलकर उद्घाटन किया। अभी अभी ये 2024 अप्रैल को माननीय प्रधानमंत्री नेपाल के बॉर्डर जनकपुर के पास हमारा कॉन्स्टिट्यूएंसी झंझारपुर में आ रहे हैं। 1000 करोड़ का मां सीता का मंदिर बनाने का अनाउंसमेंट करेंगे। वहां से जनकपुर जाने के लिए, जहां मां सीता का जन्मभूमि है, राजा जनक का स्थान है, आप लोग का देवतुल स्थान है, वहां में भी जा करके माँ सीता के लिए मंदिर बनाने का काम हमारे प्रधानमंत्री जी आपके प्रधानमंत्री जी के साथ मिलकर के करेंगे। मैं ज्यादा वक्त नहीं लूंगा। दोनों प्रधानमंत्रियों ने चिन्हित क्षेत्र में सार्थक सहयोग स्थापित किया है। अभी अभी थाईलैंड में बिम्स्टेक, सार्क और बीबीआरएन ढांचे के अंतर्गत क्षेत्रीय उप क्षेत्रीय सहयोग के महत्व को रेखांकित किया है। दोनों प्रधानमंत्रियों ने इस बात पर सहमति व्यक्त की। प्रधानमंत्री मोदी की नेपाल की तीसरी ऐतिहासिक यात्रा से दोनों देशों के बीच सदियों पुराने मैत्रीपूर्ण संबंध और मजबूत हुए हैं तथा हमारे बढ़ती साझेदारी को नई गति मिली है। और मैं इतना बता देना चाहता हूं कि जिस तरह से हमारे भारत में टूरिस्ट लोग आते हैं, मैं यहां से जाकर के अपने पार्लियामेंट में अपने भारत के वासियों को बोलूंगा कि आप लोग कोसी प्रोविंस जाइए। मेरा सौभाग्य है, इतना सुंदर प्रदेश, स्विट्जरलैंड भी इसके सामने कुछ नहीं है। आपका जो फूल इस साल नहीं फला है, इस फूल के दुनिया में चर्चा है। खुरास, मेरे ख्याल से गुरास का फूल जो दुनिया में प्रचलित है। मैं इतना ही कहूंगा कि ये कोसी प्रोविंस जो है बंगाल से जुड़ा हुआ है, बिहार से जुड़ा हुआ है, उत्तर प्रदेश से जुड़ा हुआ है, नेपाल, उत्तराखंड से जुड़ा हुआ है, हिमाचल प्रदेश से जुड़ा हुआ है। अगर इस पर माननीय मंत्री जी का ध्यान आप लोग के सरकार का पर्यटन पर रहेगा तो ये सबसे अच्छा प्रदेश कोसी प्रदेश होगा। जाते जाते मैं इतना कहना चाहता हूं, क्योंकि समय नहीं है, माननीय प्रधानमंत्री जी को जाना भी है। इंग्लिश में कहावत है, one phrase is there, keep your mind in heart in a right direction, keep your mind and heart in a right direction, then no need to think about your legs. तो हमारा माइंड मोदी जी है और हार्ट हमारा ओली जी है। इसीलिए अगर हार्ट और ब्रेन ठीक रहेगा तो दोनों देशों का संबंध कोई बिगाड़ नहीं सकता है। इतना ही कह करके मैं कहूंगा जाते जाते कि वह धर्म धर्म नहीं है, वह धर्म धर्म नहीं है जो पग पग पर मजबूर करता है, वह धर्म धर्म नहीं है जो पग पग पर मजबूर करता है, वह धर्म धर्म नहीं है जो आदमी को आदमी से दूर करता है। हमारे दोनों देशों का संबंध बहुत अच्छा है, कोई तोड़ नहीं सकता और हमसे जो भी बन पड़ेगा मैं इस प्रदेश के लिए करूंगा। मैं बहुत बहुत धन्यवाद आप सबों को भी देता हूं और खास करके मैं सदानंद जी को देता हूं। सीता का जो गुरु जी हैं दिल्ली में मिलती हैं आपके एम्बेसी में, जो भी बन पड़ेगा। मेरा ससुराल भी नेपाल में है, मैं शादी भी आपके नेपाल में किया हूँ, इसीलिए मेरा आत्मीय संबंध आपके नेपाल से है। मेरा पिताजी का भी ननिहाल लहान में है, इसीलिए मैं आपका इस प्रोविंस का आदमी हूँ, इस प्रोविंस का नौजवान हूँ। कभी भी दिल्ली में आपको आना हो, हमारे लायक कोई सेवा हो तो आप लोग आइए। इतना ही कहकर मैं अपने वाणी पर विराम देता हूँ। जय हिंद, जय भारत, जय नेपाल, जय नेपाल। धन्यवाद, नमस्कार।
हामी कोही पूर्वेली छौँ त कोही पश्चिमेली, तर जो जहाँको भए पनि।
समन्वय प्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, आदरणीय जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कोशी प्रदेश सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण कुराहरू आइसकेको छ। म सर्वप्रथम कोशी प्रदेशलाई पर्यटनको एउटा माध्यमबाट समृद्ध कोशी, समुन्नत कोशी बनाउनका लागि यो पर्यटन वर्षको शुभारम्भ गर्ने आयोजना आजको यो शुभ दिनमा म कोशी प्रदेश सरकारका सम्पूर्ण पदाधिकारीहरू र माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कोशी प्रदेश आफैमा अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदाहरू बोकेको यो ऐतिहासिक हाम्रो कोशी प्रदेशले यो कार्यक्रमका माध्यमबाट समृद्ध कोशी र एउटा पर्यटनको गन्तव्य कोशी हुँदै नेपाललाई एउटा समुद्र नेपाल, समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा हाम्रो मूल नारा छ, यसलाई सफल बनाउन लागि यो कार्यक्रम र यो अभियानले सफलता प्राप्त गर्नेछ भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै हामीलाई निमन्त्रणा गरेर यो कार्यक्रममा उपस्थित हुने एउटा अवसर दिनुहुने कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषदका सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथै बाँकी समय प्रमुख अतिथिज्यूलाई उपलब्ध गराउँदै म मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै।
कोशी प्रदेशको लागि मात्रै नभइकन नेपाल राष्ट्रको लागि नै एउटा चाहिँ समुन्नत बाटोतिर अगाडि बढाउने यो जुन कार्यक्रम छ, यो कार्यक्रमका विशिष्ट अतिथि हामीसँगै काठमाडौँबाट आउनुभएका हाम्रा चाहिँ यो वन तथा वातावरण मन्त्री ऐनबहादुरजी, त्यस्तै गरिकन यसै यो हाम्रो चाहिँ सङ्घीय माननीय सीताजी लगायत अरू माननीयज्यूहरू, प्रदेशका सभामुखज्यू, उपसभामुखज्यू, प्रदेशका माननीयज्यूहरू, मन्त्रीज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा चाहिँ स्थानीय तहका यसै पालिकाका प्रमुखज्यू लगायत छिमेकी पालिकाका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, म खास गरेर तपाईहरूको यो कोशी प्रदेश पर्यटन वर्ष 2082 को लागि हाम्रो छिमेकी मुलुकका हाम्रो चाहिँ माननीयज्यू आउनुभएको छ, रामजीजी, उहाँबाट हामीले धेरै राम्रा कुराहरू चाहिँ हामीले चाहिँ सुनिसकेका छौँ। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो कोशी प्रदेशको यो चाहिँ जुन पर्यटन वर्ष 2082 ले यो तपाईँहरूको प्रदेशको यो चाहिँ पर्यटनमा यो चाहिँ जुन आधार बनाएर तपाईँहरूको चाहिँ आर्थिक गतिविधि र चाहिँ यो चाहिँ जुन अर्थतन्त्रमा चाहिँ आइरहेको शिथिलतालाई चलायमान गर्नुको लागि यो पर्यटन यो चाहिँ जुन वर्ष तपाईँहरूले जुन शुभारम्भ गरिराख्नु भएको छ त्यसबाट पर्याप्त मात्रामा त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउनुको लागि धेरै ठुलो योगदान पुर्याउने छ भन्ने कुरा मलाई चाहिँ पुरा विश्वास छ। म खास गरेर तपाईँहरूको यो कोशी प्रदेश भन्न साथै मभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ आदरणीय वक्ताज्यूहरूले धेरै कुराहरू चाहिँ यसमा चाहिँ प्रकाशित गरिसक्नु भएको छ। यो प्रदेशको विशेषता यो चाहिँ हाम्रो चाहिँ दुई छिमेकी मित्र राष्ट्रहरूसँगको चाहिँ जोडिएको प्रदेश, त्यति मात्रै नभइकन यो चाहिँ हिमाल, पहाड, तराई, त्यसमा पनि अब सगरमाथादेखि लिएर यो चाहिँ जुन यो चाहिँ केचना, यो चाहिँ जुन सबभन्दा तल्लो हाम्रो चाहिँ नेपालको भूभागमा पर्ने सबै कुरा चाहिँ यसैमा सबभन्दा अग्लो र होचोमा पनि पर्ने चाहिँ यो प्रदेश देख्न लायकको प्रदेश भएको कारणले गर्दाखेरि तपाईँहरूले यो चाहिँ तपाईँहरूको चाहिँ पर्यटनको यो चाहिँ जुन वर्ष मनाउँदाखेरि तपाईँहरूले यहाँको चाहिँ प्रदेशको विशेषता, यो चाहिँ जुन तपाईँहरूको चाहिँ सांस्कृतिक जुन विविधता छ त्यसलाई पनि झल्काउने, त्यति मात्रै नभइकन तपाईँहरूले यो चाहिँ जुन एडभेन्चर स्पोर्ट्सको लागि पनि अब धेरै प्रशस्त यो चाहिँ जुन इभेन्ट्सहरू तपाईँहरूले चाहिँ गर्न लाग्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ नेपालको मात्रै नभइकन, छिमेकी मित्र राष्ट्रहरूको मात्रै नभइकन विश्वकै यो चाहिँ जुन एडभेन्चर स्पोर्ट्समा यो इन्ट्रेस्ट राख्ने खेलाडीहरू र चाहिँ एडभेन्चर स्पोर्ट्समा अनुभव लिन चाहनेहरूलाई यो एउटा चाहिँ राम्रो गन्तव्यको थलोको रूपमा चाहिँ यो रहनेछ भन्ने कुरा मलाई चाहिँ लागेको छ। तपाईँहरूको यो प्रदेशले देखाउने यो चाहिँ जुन पर्यटकहरूलाई चाहिँ देखाउनुको लागि यो जुन तपाईँहरूको चाहिँ प्रकृतिले चाहिँ जुन वरदान तपाईँहरूलाई चाहिँ दिएको छ, जुन तपाईँहरूको यो चाहिँ लालीगुराँसको यो चाहिँ 28 प्रजातिको चाहिँ लालीगुराँस भएको यो चाहिँ जुन प्रदेश हो, यसले पनि एउटा चाहिँ टुरिस्टहरू यहाँ आउँदाखेरि यो चाहिँ सिजनलाई चाहिँ मिलाएर त्यसमा चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न सक्यो भने यसले चाहिँ जो आउँछ एकपटक आउनेहरूले पटक पटक आउने र अरूहरूलाई पनि प्रचार गर्ने भएको कारणले गर्दाखेरि धेरै सम्भावना भएको यो चाहिँ जुन प्रदेश तपाईँहरूले खास गरेर तपाईँहरूको यो चाहिँ जुन आफूसँग भएको जुन साधन स्रोतलाई त्यसलाई चाहिँ उचित रूपमा त्यसलाई चाहिँ परिचालन गरेर अझ राम्रो गर्नको लागि तपाईँहरूले यो चाहिँ पर्यटन वर्ष 2082 प्रारम्भ गर्नुभएको छ। यसमा मलाई चाहिँ पुरा विश्वास छ कि तपाईँहरूको यो जुन प्रयास छ, यो प्रयासले यसले चाहिँ सफलता चुम्नेछ। र त्यति मात्र नभइकन मैले चाहिँ प्रारम्भमा भनेको छु, नेपालको अर्थतन्त्रलाई एउटा चाहिँ चलायमान गर्नुको लागि, गति दिनको लागि र अरू प्रदेशहरूलाई पनि एउटा चाहिँ नमुनाको रूपमा प्रदर्शन गर्नुको लागि यो चाहिँ तपाईँहरूले चाहिँ घोषणा गरेको पर्यटन वर्षले चाहिँ यो एउटा चाहिँ मार्गदर्शन सबैलाई चाहिँ गर्नेछ भन्ने विश्वास लिएको छु। म अन्तमा केही यो चाहिँ खास गरेर हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीजीले मलाई चाहिँ विशेष गरेर उहाँले चाहिँ तपाईँ गइसकेपछि त्यहाँ मेरो चाहिँ शुभकामना उहाँले चाहिँ व्यक्त गर्नुभएको छ र तपाईँहरूको यो चाहिँ जुन कोशी प्रदेश पर्यटन वर्ष 2082 को सफलताको लागि पनि हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष रूपमा त्यो सन्देश पठाउनु भएको छ र म चाहिँ त्यो कुरालाई यहाँ तपाईँहरू बिचमा मैले चाहिँ सम्प्रेषण पनि मैले चाहिँ गरेको चाहिँ छु। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन अघि हाम्रो चाहिँ प्रमुखज्यूले चाहिँ हाम्रो मेयर साहबले चाहिँ बोल्दाखेरि उहाँले चाहिँ यो चाहिँ जुन तपाईँहरूको यो लालीगुराँस नगरपालिका यो नयाँ सहरहरू मध्येमा चाहिँ परेको यो चाहिँ धेरै वर्ष भयो केही भएन भन्ने गुनासो उहाँले चाहिँ राख्नु भएको छ। त्यसमा अब हामीहरूले चाहिँ यसपटक यो सहरी विकास मन्त्रालयले सहरहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सहरहरूलाई चाहिँ विकसित गर्नको लागि त्यसमा विशेष रूपमा हामीले चाहिँ त्यसमा चाहिँ कामहरू चाहिँ गरिरहेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र खास गरेर यो चाहिँ नेपालको नगरहरूलाई अझ व्यवस्थित अझ चाहिँ सुन्दर गर्नुको लागि यो चाहिँ सहरी विकास मन्त्रालयबाट यो पूर्वाधारहरू सहरमा हुनुपर्ने पूर्वाधारहरू विकास गर्नेदेखि लिएर यो चाहिँ जुन सुविधा आम यो चाहिँ सहरवासीहरूलाई चाहिँ दिनको लागि त्यसमा चाहिँ काम चाहिँ गरिरहेको कुरालाई पनि म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अन्तमा तपाईँहरूको यो चाहिँ जुन अति रमणीय थलो छ, यो जुन पार्क छ, यो पार्क मात्रै नभइकन अरू पार्कहरू पनि जुन योभन्दा अगाडिका सरकारमा बसेका हाम्रा तपाईँकै यहाँकै प्रतिनिधि हाम्रो चाहिँ सीता गुरुङज्यूले उहाँ चाहिँ त्यो मन्त्रालय सम्हाल्दाखेरि जुन प्रोग्राम्सहरू जुन यो योजनाहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ, त्यसमा चाहिँ अब चाहिँ डिपिआर तयार गर्नेदेखि लिएर योजनाबद्ध तौरले तपाईँहरूको चाहिँ यसमा चाहिँ पूर्वाधार विकास गर्नुको लागि बाटोदेखि लिएर पार्कहरूदेखि लिएर यो चाहिँ जुन सौन्दर्य थलोलाई यो चाहिँ बढी से बढी यो चाहिँ आवत जावत गर्नको लागि सुविधा पुर्याउनुको लागि त्यसमा चाहिँ हामीले चाहिँ ध्यान चाहिँ दिनेछौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र त्यति मात्र नभइकन तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामी चाहिँ सङ्घीयतामा हामी चाहिँ गइसकेको कारणले गर्दाखेरि यो चाहिँ सङ्घीय सरकार प्रादेशिक सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरू चाहिँ मिलेर हामीहरूले चाहिँ नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको आवश्यकताहरूलाई पूर्ति गर्नको लागि र आम नेपाली जनताको जीवन र जीविकोपार्जन सहज गर्नको लागि हामीहरू चाहिँ त्यसैमा चाहिँ केन्द्रित भएर चाहिँ हामी चाहिँ लागिरहेको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र म सबैलाई चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ केही कमी कमजोरी भएको होला, तर कमी कमजोरी मात्रै भएको होइन कि राम्रो कामहरू पनि त हामीले चाहिँ गरेका छौँ। हामीहरूले खास गरेर यो चाहिँ 46 अगाडि र 46 पछाडिको त्यसमा चाहिँ कम्पेयर गर्यो भने आम नेपाली जनताको जीवनस्तर कहाँबाट कहाँ पुगेको कुरालाई यसलाई चाहिँ केही भएको छैन भनेर कसैले चाहिँ दुष्प्रचार गर्न खोज्छ भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले हामीले चाहिँ अनुभव गरेको देखेको कुराहरूलाई र हामीहरूले चाहिँ यो चाहिँ भएको विकास निर्माणका कार्यहरूलाई हामीले चाहिँ भन्नै पर्छ भन्ने कुरालाई पनि म यहाँ चाहिँ जोड चाहिँ दिन चाहन्छु। र म फेरि पनि के भन्छु भन्दाखेरि यो अहिलेको वर्तमान सरकारले यो जनतालाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ जुन जनताको चाहिँ चाहना इच्छालाई चाहिँ पुरा गर्नको लागि तपाईँ हामी सबै नेपालीको यो जीवन र जीविकोपार्जन सहज गर्नको लागि यो चाहिँ राजनीतिक स्थिरताको जगमा हामीले चाहिँ विकास निर्माणका कार्यहरूलाई चाहिँ र प्रगतिको पथमा चाहिँ अगाडि बढ्नको लागि कार्यहरू चाहिँ थालनी भइसकेको र त्यसमा चाहिँ तीव्रता चाहिँ आउनेछ आउने दिनमा भन्ने कुरा तपाईँहरूले चाहिँ भन्दै र फेरि पनि तपाईँहरूको यो जुन कोशी प्रदेश पर्यटन वर्ष 2082 को चाहिँ पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद।